Hello and namaste and welcome back to my new video. आराम हुनुहुन्छ होला र म पनि एकदम आराम छु। निकै लामो समयपछि आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु र भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु होला र भिडियो कस्तो लाग्छ भिडियो हेरिसके पछाडि कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नभुल्नुहोला। र आज भिडियोमा आउनुको मुख्य कारण चाहिँ मैले एउटा नयाँ रोस्ट पेन किनेको छु, जसमा चाहिँ चिकन यानि कि मासु, चिकन मात्रै नभएर जुनै मासु पनि पोलेर खान सकिन्छ र माछा पनि पोलेर खान सकिन्छ ग्यासको चुलोमाथि राखेर। र त्यो रोस्ट पेन यानि कि ग्रिल पेन पनि भन्छ हैन, यो चाहिँ यस्तो रहेको छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो रोस्ट पेन, यसलाई रोस्ट पेन भनिन्छ हैन। हेर्नुहोस्, यो चाहिँ यस्तो खालको छ है, यसरी फोल्ड हुन्छ र पकाउने बेलामा चाहिँ पहिला माछा भए पनि अब मासु भए पनि पोल्नुभन्दा अगाडि चाहिँ मेरिनेट गर्नुपर्ने हुन्छ। र मेरिनेट गरिसके पछाडि यसमा चाहिँ हल्का अरू तरकारी पकाए जस्तो खनाउनु पर्दैन। यो माथिल्लो भाग भयो, यो तल्लो भाग भयो, यस्तो छ तल्लो भाग हैन, यो भाग यसमा चाहिँ पुरै पुरै हैन, मतलब हल्का तेलले चाहिँ डलेर पुरै डल्नुपर्ने हुन्छ, ताकि यो तेलले डलिसके पछाडि चाहिँ माछा या मासु मेरिनेट गरिसकेको माछा मासु चाहिँ नडरोस् भन्ने हिसाबले चाहिँ यसमा हल्का तेलले चाहिँ डल्ने हो। र तेलले डलिसके पछाडि मेरिनेट गरेको माछा मासु जे भए पनि यसमा चाहिँ लहरै राख्न सकिन्छ है हैन। अनि यसलाई चाहिँ ओभनमाथि खाना पकाए जस्तै पकाउन सकिन्छ। र यसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ चारैतिर यो भोइस प्रेसर कुकरको जस्तो चाहिँ वासर हुन्छ। र यहाँनिर बन्द गरिसके पछाडि यहाँ हल्का यसको पल छ बाहिर ग्यास जाने, यसको यतापट्टि होइन, यो ठ्याक्कै अपोजिट साइड यहाँनिर चाहिँ के अरे प्रेसर कुकरको चाहिँ सिटी जान्छ भने यसको चाहिँ यहाँबाट चाहिँ सानो पल छ, यो मैले औँलाले देखाइरहेको छु। यसबाट चाहिँ बाफ चाहिँ बाहिर जान्छ पाक्दै गरेको माछा या मासुको। र यसलाई चाहिँ मैले आज यसो बनाउने जमर्को गर्दैछु, कस्तो लाग्छ हेर्नुहोला। र मेरिनेट गर्न के अरे यसलाई सबै तेल हाल्नुभन्दा अगाडि माछा या मासुमा चाहिँ मेरिनेट गर्नुपर्ने हुन्छ यसरी। यहाँ मैले आज चाहिँ माछा यसमा चाहिँ पोल्ने विचार गर्दैछु। र यहाँ मैले अघि नै तयार गरेर राखेको छु। मेरिनेट गर्नको लागि चाहिँ अब यो नुन भयो हैन, नुन हाल्नुपर्ने हुन्छ, अनि बेसार यो पनि हालिसकेको छु, नुन पनि हालिसकेको छु। र यो चाहिँ माछाको मसला, यो तिन चिज चाहिँ हालेर यहाँनिर मैले म्यारिनेट गरेर राखेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो म्यारिनेट गरेको माछालाई चाहिँ यसमा यो रोस्ट पेनमा चाहिँ रोस्ट पेनको माध्यमबाट चाहिँ पकाउने। र यसलाई पकाउनको लागि चाहिँ धेरै पर्दैन, हल्का तेल लगाउनु पर्ने हुन्छ। यो अरू माछा तरकारी मसला सरी अरू तरकारी पकाए जस्तो त्यो धेरै तेल हाल्नु पर्दैन, हल्का खनाएर चाहिँ सबैतिर यसरी औँलाले चाहिँ फैलाइदिनुपर्छ।
ताकि त्यो म्यारिनेट गरेको माछा मासु चाहिँ नजलोस्, नडरोस्। र यसको फाइदा चाहिँ के छ भने यसमा माछा मासु चाहिँ डढ्दैन है। यसको विशेषता चाहिँ यो फ्राई प्यानको विशेषता चाहिँ यो छ। तर यसलाई चाहिँ पकाउनु पर्दाखेरि चाहिँ बेला बेलामा खोलेर हेर्नुपर्ने हुन्छ। कारण चाहिँ किन भन्दाखेरि कतै डढेर गइरहेछ कि हैन, धेरै ठुलो आगो भयो भने त पक्कै पनि जल्न सक्ला। त्यसले गर्दाखेरि चाहिँ यसरी तेल धेरै छ पनि होइन, तपाईँले देख्न सक्नुहुन्छ यहाँ तेल बग्ने यस्तो छैन, खालि नबग्ने तरिकाले चाहिँ चिप्चै पार्ने तरिकाले चाहिँ यसरी तेल हाल्ने होइन। अनि तेल हालिसके पछाडि म्यारिनेट गरेको माछा या मासु यसरी गरेर लहरै राख्न सकिन्छ। हेर्नुहोस् है गाइजहरू, अलिक देखिएन होला, यसरी गर्नु पर्यो। अब देख्नुहोस्, मैले यसरी गरेर हाल्दैछु, मिलाएर लहरै हाल्ने होइन, राख्ने, लहरै बनाएर राखिसके पछाडि यसरी मैले चाहिँ यो सिङ्गल पेन सानो मलाई काम लाग्ने मात्रै भनेर चाहिँ सानो किनेको है। यसलाई चाहिँ यसरी मिलाएर हालेर चाहिँ पकाउनु पर्ने हुन्छ। आगोमा राखेर भन्नाले ग्यास चुलोमाथि, यो चाहिँ इलेक्ट्रिक चुलो होइन, ए इलेक्ट्रिक होइन, यो चाहिँ इलेक्ट्रिकबाट चल्दैन, यो चाहिँ ग्यासको चुलोमाथि चाहिँ खाना तरकारी पकाए जस्तै बालेर चाहिँ पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, अब यो रेडी भइसक्यो। अब यसलाई चाहिँ ठ्याक्कै यसरी बन्द गर्ने, अनि बन्द गरिसके पछाडि अब मैले पकाउन लाग्दैछु, केही गर्नै पर्दैन। यसरी लगेर चाहिँ ठ्याक्कै ग्यास स्टोभ बालेँ, अनि ग्यास स्टोभ बालिसके पछाडि चाहिँ पाक्छ, लगभग 15-20 मिनटको अन्तरमा चाहिँ यो पाक्छ। यसलाई चाहिँ यसको फाइदा चाहिँ अब यसरी गरिसके पछाडि न यसमा धुवाँ लाग्छ न केही लाग्छ होइन, फोहोर हुन्छ, केही नै हुँदैन। यो सबै एकदम सेफ्टी तरिकाले चाहिँ हेल्दी खालको चाहिँ हेल्दी तरिकाले चाहिँ पाक्ने गर्छ। र यसलाई चाहिँ पकाइसके पछाडि चाहिँ के अरे ओभन ग्यास चुलो बालिसके पछाडि चाहिँ त्यत्तिकै छोड्ने होइन, एकपट्टि पाकिसके पछाडि फेरि अर्कोपट्टि पल्टाउने, अनि अर्कोपट्टि पाके पछाडि फेरि अर्कोपट्टि पल्टाउने, यसरी पल्टाइ पल्टाइ गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। र यसमा चाहिँ सिटी लाग्दैन होइन, किन यहाँ अगाडिबाट चाहिँ यहाँनिरबाट चाहिँ यसको हावा बाहिर जानेछ, यसको ग्यास चाहिँ मतलब पाकेको जुन प्रेसर कुकरमा चाहिँ सिटी जान्छ, तर यसबाट चाहिँ यसको यो भित्र भएको ग्यास चाहिँ बाहिर जान्छ। जुन तातोले ग्यास बन्छ नि, हो त्यो ग्यास चाहिँ यहाँबाट चाहिँ बाहिर जाने प्वाल छ, त्यहाँबाट चाहिँ बाहिर जान्छ र यसरी पाक्छ है। ल गाइस, म अहिले चाहिँ देखाउनको लागि गइराखेको छु, यसरी देखाउनको लागि होइन, पकाउनको लागि रहेको छ ग्यास स्टोभमा। मित्रहरू, अहिले चाहिँ मैले अघि भन्ने गरेको माछा चाहिँ पकाइराखेको छु है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ है, लगभग यो पाक्न लागिसक्यो ग्यास चुलोमै होइन। अनि यसलाई चलाउनको लागि चाहिँ यस्तो काठको अरूले चाहिँ चलाउनु पर्ने हुन्छ, काठको उनीहरूले चाहिँ चलाउँदाखेरि राम्रो होइन, किनभने फलामको चिजले चाहिँ चलायो भने यहाँ मिलिन सक्छ फ्राई प्यान, यो रोस्ट प्यान। त्यही भएर चाहिँ दर्शकले यसलाई चलाउने बेलामा चाहिँ काठको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी पकाउने हेर्नु अनि बेला बेलामा यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है गाइजहरू। यसरी चाहिँ पाक्छ यो ग्यास चुल्हामै पकाउने यसलाई, यो इलेक्ट्रिकबाट होइन। त्यसले गर्दाखेरि अहिलेको आधुनिक तरिकाको रोस्ट प्यान भनौँ न, बनाउन एकदम सजिलो र ग्यास चाहिँ अलिक सानो बनाउनु पर्ने हुन्छ। सुरुमा अलिक ठुलो बनाउने, त्यसपछि चाहिँ अलिक ग्यास सानो बनाएर बेला बेलामा चाहिँ पल्टाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ पाक्यो पाकेन भन्ने कुरो। र यसरी हुन्छ, यसरी पाक्छ। देख्न सक्नुहुन्छ लगभग लगभग पाकिसक्न लागिसक्यो। पाके पछाडि यसलाई फेरि एकातिर यसलाई झोल पनि बनाउन सकिन्छ, अर्कोतिर चाहिँ मरमसलाहरू, अब प्याज, लसुन, अदुवाहरू सबै टमेटोहरू तयार बनाएर चाहिँ पकाउँदै गऱ्यो। अनि त्यसमा चाहिँ ग्रेभी बनाएर चाहिँ त्यही ग्रेभीमाथि चाहिँ यसलाई लगाएर पकाउन पनि सकिन्छ। यस्तो छ गाइजहरू, यो रोस्ट प्यान चाहिँ यसरी प्रयोग गर्न सकिन्छ। यदि मासु पोलेर खान मन लागेको खण्डमा र माछा पोलेर खान मन लागेको खण्डमा चाहिँ यसरी बनाउनु पर्ने हुन्छ गाइज। हेलो मित्रहरू, माछा पनि पोलिसकियो, अब खानालाई तयार हुँदैछौँ। माछा यहाँ हेर्न सक्नुहुन्छ है, पाकिसक्यो। यो यसमा पोलेर, यो पेनमा पोलेर अब चाहिँ म खान्छु। माछा पाकिसक्यो, अब है सब पलाएर खाने हो। मिठो छ है यो रोस्ट पेनमा पकाएको माछा, साह्रै मिठो छ। ल गाइजहरू हेर्नुहोस् है, माछा यसरी यो पेनमा चाहिँ पोलेर खान सकिन्छ। यसरी आजको मेरो छुट्टी बित्दैछ। साह्रै मजाले पाएको छ है। सानो सानो माछा हो, काँडा पनि छैन। वाउ, साह्रै टेस्टी पो भयो त। दुईजना साथीहरूको ड्युटी छ, उनीहरू ड्युटी गइसक्यो, म एक्लै छु रुममा। ल गाइजहरू, तपाईँहरू पनि है माछा मासु पोलेर खानुहुन्छ भने चाहिँ छुट्टीको दिन यस्तो पेन किनेर लिएर मजाले पकाएर खानुहोला।